साथीहरू नमस्कार, हाम्रो युट्युब च्यानल पिएस एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। आज पनि हामीले नयाँ विषयवस्तुहरूको सङ्गालो लिएर आइसकेका छौँ, जुन चाहिँ कोशी प्रदेशले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ र जुन चाहिँ वार्षिक कार्यतालिका अनुसार आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका अनुसार प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका सहायक स्तर र अधिकृत स्तरका तहका विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खुलाइसकेको छ। आज हामीले कोशी प्रदेशको चौथो लेभलको विज्ञापन इक्जाम कहिले हुन्छ भन्ने सन्दर्भमा लिएर आइसकेका छौँ, जुन चाहिँ प्रदेश निजामती सेवा तथा सरकारी सेवाका चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूको भ्याकेन्सी कहिले खुल्छ भन्ने सन्दर्भमा यो विषयवस्तु रहेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। दुई चरणको हुनेछ, खुल्ला प्रथम चरण र द्वितीय चरण, जुन चाहिँ यसको माघ महिनाको अन्तिम सोमबार चाहिँ चौथो तहको भ्याकेन्सी खुल्ने प्रावधान रहेको देखिन्छ यसै वार्षिक कार्यतालिका अनुसार। र प्रथम चरणको इक्जाम कहिले हुन्छ भन्दाखेरि प्रथम चरणको इक्जाम हुन्छ वैशाखमा र त्यसको चाहिँ नतिजा आउँछ जेठमा, वैशाखमा हुने र नतिजा चाहिँ जेठमा आउने भनिएको छ। त्यसै गरी द्वितीय चरण जुन चाहिँ द्वितीय चरणको चाहिँ जेठ वा असार महिनामा, जेठ वा असार महिनामा ढिलो नभएमा जेठ वा असार महिनामा हुने र त्यसको जुन चाहिँ लिखित नतिजा कहिले आउने असार वा साउन महिनामा, असार वा साउन महिनामा चाहिँ नतिजा आउने र श्रावण वा भदौ महिनामा चाहिँ सिफारिस अन्तर्वार्ता र सिफारिस हुने प्रावधान रहेको छ। के भनेको छ भन्दाखेरि कोशी प्रदेशको निजामती सेवा तथा स्थानीय सरकारी सेवाको चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूको लागि खुल्ला जुन चाहिँ प्रथम र द्वितीय चरण हुनेछ। प्रथम चरण जुन चाहिँ माघ महिनाको अन्तिम सोमबार भ्याकेन्सी खुल्ने प्रावधान रहेको छ र प्रथम चरण कहिले हुन्छ भन्दाखेरि प्रथम चरण हुन्छ वैशाख वा जेठ महिनामा, वैशाख वा जेठ महिनामा चाहिँ प्रथम चरण हुने प्रावधान रहेको देखिन्छ र द्वितीय चरण चाहिँ जेठ वा असार महिनामा हुने, त्यसै गरी लिखित परीक्षा चाहिँ असार वा साउन महिनामा हुने देखिन्छ भने लिखित नतिजा आउने असार वा साउनमा र त्यसै गरी सिफारिस वा अन्तर्वार्ता चाहिँ साउन वा भदौ हुने प्रावधान रहेको छ। एकचोटि हेरौँ त, चौथो तहको विज्ञापन कहिले खुल्ने अरे? माघ महिनाको अन्तिम सोमबार। प्रथम चरणको इक्जाम हुन्छ वैशाखमा भएर जेठमा नतिजा आउने। द्वितीय चरण चाहिँ जेठ वा असारमा हुने, यसको नतिजा आउँछ असार वा साउनमा र सिफारिस र अन्तर्वार्ता हुन्छ साउन वा भदौमा। यदि तपाईँले कोशी प्रदेशबाट यदि इक्जाम दिँदै हुनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ भने यो चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ भन्ने हामीलाई लागिरहेको छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब।